प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
सरकारका दैनिकीमा स्वागत छ। जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा र यो हो कार्यक्रम सरकारका दैनिकी। यो कार्यक्रमले मूलत सरकारका मन्त्रीको व्यस्त दैनिकी र त्यही दैनिकीका बीच उनीहरूले व्यक्त गरेको धारणालाई समेट्ने गर्दछ। प्रधानमन्त्री केपी शर्मा ओली इतिहासकै शक्तिशाली प्रधानमन्त्री छन्। यतिखेर यिनै प्रधानमन्त्रीले जे बोल्छन् र जे गर्छन् त्यो आम चासोको विषय पनि हो। जनताले बडो आशा गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई। यसबीच प्रधानमन्त्री ओली र उनी निकटका मन्त्रीहरूले विकासका थुप्रै योजनाहरू अघि सारेका छन्, तर ती योजनाहरू खासै पूरा भएका देखिँदैनन्।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री ओलीको भनाई र गराईमा आकाश पतालको परिवर्तन देखिन्छ। बोल्नका लागि बोलेर मात्र हुँदैन। प्रधानमन्त्री जस्तो पदले गर्नका लागि बोल्नै पर्ने भए पनि यहाँ त्यसको ठिक विपरीत हुनु राम्रो होइन। आज पनि मन्त्रीहरूका यिनै विविध विषयका साथ उपस्थित भएकी छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
तपाई सरकारले सडकको खाल्डाखुल्डी पुरेन, सहरमा थुप्रिएका फोहोर उठाएन, दिनौंको सडक जाम जस्ताको त्यस्तै छ भनेर सरकारप्रति धारे हात लगाएर सत्तो सराप गरिरहनु भएको छ। त्यसो नगर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले बेला बखत अभिव्यक्त गर्ने गरेको धारणाले पनि छोटो समयमा विकासका धेरै कुरो अपेक्षा गर्न यो सरकार जादुको छडी हो र भन्ने गरेको प्रसङ्ग हेर्दा र मनन गर्दा हुन्छ। तर जे जस्तो भए पनि यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सोमबार आफ्नो 5 महिने उपलब्धि सार्वजनिक गरेको छ। सरकारले आफ्नो उपलब्धिको रूपमा सिन्डिकेटको अन्त्य, सुन तस्करीमाथि कारवाही, सार्वजनिक खर्चमा मितव्ययिता, विकास निर्माणमा ढिला सुस्ती अन्त्य, औचित्यहीन भ्रमणमा नियन्त्रण लगायतका विषयलाई उपलब्धिको रूपमा उल्लेख गरेको छ। डुबान समस्याको दीर्घकालीन समाधान, जलमार्गको स्थलगत अध्ययन, लक्ष्यभन्दा बढी राजस्व सङ्कलन, विकास खर्चमा वृद्धि लगायतको विषयलाई पनि उपलब्धिको रूपमा उल्लेख गरिएको छ। नारायणगढ मुगलिन सडक स्तर उन्नति, सिमरा बर्दिवास रेलमार्गको ट्र्याकको 80% काम सकिएको, मुगलिनको त्रिशुली नदीमा आर्क ब्रिज अन्तिम चरणमा पुग्नुलाई पनि सरकारले उपलब्धिमा राखेको छ। नागढुङ्गामा सुरुङ मार्ग निर्माण हुनुलाई पनि सरकारको उपलब्धिको सूचीमा राखिएको छ। सरकारले 5 महिनाको अवधिमा 90वटा तुइन विस्थापित गरेको पनि जनाएको छ। भेरी बबई डाइभर्सनको 6 किलोमिटर सुरुङ निर्माण, काठमाडौँ तराई फास्ट ट्र्याकमा 19,000 रुख काटिनु, पेट्रोलियम पदार्थ भण्डारणका लागि नुवाकोटको बट्टार, तनहुँको आबु खैरेनी, काभ्रे पलाञ्चोक र ललितपुरमा स्थान छनौटलाई पनि सरकारले आफ्नो उपलब्धिमा राखेको छ।
कार्यक्रम दैनिकी सरकारका।
हेर्दा सरकारलाई सामान्य झैँ लाग्ने तर नागरिकको आँखामा सधैँको पिरलो बनेको सडकको खाल्डाखुल्डीले सडक यात्रा कष्टकर र चुनौतीपूर्ण बन्दै गएको छ। त्यसैले आम नागरिकले सामाजिक सञ्जालबाट सडकको खाल्डाखुल्डीमाथि अनेकन व्यङ्ग्य गरे पनि सरकारले चासो दिएको देखिन्न। सरकारी चासो विदेशी पहुनाको आँखा छल्न र तिनका आँखामा राजधानीको सडक राम्रै रहेछ भन्ने भान पार्न मात्र सरकारले यदाकदा मर्मत गर्नु लाजमर्दो विषय हो। जो नागरिकको मत पाएर सत्तामा पुग्छ तर त्यही नागरिकको वर्षौंको समस्यालाई सुनेको नसुने झैँ गरी कानमा तेल हालेर बस्छ भने सरकार छ कि छैन भनेर दिउँसै आम नागरिकले आफूले आफूलाई चिमोटेर हेर्न पर्ने नीति छ यो देशमा।
म सपनामा छु कि विपनामा छु भनेर। त्यसो त नेपाली कङ्ग्रेसका सांसद गगन थापाले त बिमस्टेक सम्मेलनका लागि काठमाडौँ आउने विदेशी पाहुनालाई एउटै होटलमा नराख्न सरकारलाई आग्रह नै गरेका रहेछन्। उनले किन यसो भने भनेर घोत्लिँदा त थाहा भयो, उनको आशय विदेशी पाहुनालाई फरक फरक होटलमा राखे राजधानीका बिग्रे भत्केका सडक बन्छ भन्ने सोच उनको रहेछ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा सांसद थापाले विदेशी पाहुनाहरूलाई फरक फरक होटलमा राख्दा काठमाडौँमा रहेका खाल्डाखुल्डी पुरिने बताउनुभयो। ल सुन्नुहोस्, सांसद थापाले शून्य समयमा के के भन्नुभयो।
बिमस्टेकमा सहभागी हुन आउने राष्ट्रका प्रमुख, 6 राष्ट्रका सरकार प्रमुख वा प्रतिनिधिहरूलाई काठमाडौँको एउटा होटलमा नराखिकन विभिन्न स्थानका होटलमा बस्ने व्यवस्थाको लागि सरकारसँग जोरदार माग गर्दछु। किनकि पाहुनाहरूले राजधानीको सडकमा भएको खाल्डो हिलो मैलो देखे भने इज्जत जाने मान्यतालाई आत्मसात गर्दै हाम्रो सरकारले रातरात खाल्डो हिलो मैलो पुर्नेछ र बेठिटी हटाउनेछ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु।
सांसद कृष्णभक्त पोखरेलले संविधानको धारा 37मा प्रत्येक नागरिकलाई उपयुक्त वासस्थानको व्यवस्था हुने उल्लेख गरेकाले आवश्यक कानुन निर्माण गरी आगामी असोज 3 गतेभित्र असुरक्षित बसोबास गरिरहेकालाई सुरक्षित स्थानमा सार्छु भनी सङ्कल्प गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
हाम्रो संविधानको धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भनेर हामीले लेखेका छौँ। आज देशभरि अव्यवस्थित बसोबासी र सुकुम्बासी डर त्रासमा विभिन्न अप्ठ्यारो ठाउँमा झुप्रा झुप्री बनाएर बसेका छन्। चितवन जिल्लामा मात्रै 20% नागरिक अव्यवस्थित रूपमा बसोबास गरेका छन्। उनीहरूकै बसेको थाक थलोमा जग्गा धनी दर्ता प्रमाण पूर्जा हामीले दिनुपर्छ, अन्यथा हाई अग्ला घरहरू बनाएर उनीहरूको वैकल्पिक व्यवस्था हामीले पुरा गर्नै पर्छ। राइट टु सेल्टरलाई हामीले यही असोज 3 गतेभित्र पुरा गर्नुपर्छ।
सांसद खगराज अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल समयभित्रै सम्पन्न गर्नेतर्फ तदारुकता देखाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले विमानस्थल निर्माणमा अवरोध पुर्याउन प्रयास गर्नेलाई कारवाही गर्न पनि माग गर्नुभयो।
पोखरा इन्टरनेसनल एयरपोर्टको सम्बन्धमा अर्को समस्या उत्पन्न भएको छ सभामुख महोदय। त्यहाँ ह्याङ्गरको लागि र आयल निगमको लागि थप जग्गा अधिग्रहण गर्ने भनेर कुरा उठिरहेको छ र जग्गाको मुआवजाको सम्बन्धमा जनता चिन्तित छन्।
सांसद उमाकान्त चौधरीले बारा जिल्लामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याकको काम अघि बढ्न नसकेको भन्दै दुवै आयोजनाको स्थितिबारे सदनलाई जानकारी गराउन माग गर्नुभयो।
कार्यक्रम दैनिकी सरकारका।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जथाभावी लगानी नगर्न लघु वित्त संस्थाहरूलाई चेतावनी दिनुभएको छ। अर्थमन्त्री खतिवड़ाले लघुवित्त संस्थाहरूलाई ग्रामीण क्षेत्रमा जान पनि आग्रह गर्नुभयो। उहाँले गरिबी घटाउने लक्ष्यका साथ दुर्गम ग्रामीण क्षेत्रमा पुग्न लघुवित्त संस्थाहरूलाई आग्रह गर्नुभएको हो। अर्थमन्त्री खतिवड़ाले चरम गरिबी र अभाव भएको ग्रामीण क्षेत्रमा जानका लागि स्थानीय तहसँग आवश्यक सहकार्य गर्न पनि लघुवित्त संस्थाहरूको ध्यानाकर्षण गराउनुभयो। उहाँले गरिबीको क्षेत्रमा नेपालले केही प्रगति हासिल गरेको भए पनि त्यो समान नभएकाले धेरै गरिब भएको ठाउँलाई लक्षित गरेर सरकारले आय आर्जनको कामलाई अघि बढाउने योजना पनि अघि सार्नुभयो। सोमबार काठमाडौँमा आयोजित स्वावलम्बन विकास केन्द्रको 27औं वार्षिक उत्सव तथा लघु उद्यमशीलता विकास पुरस्कार समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले गरिबी घटाउँदै लैजाने अभियानमा सरकारले लघुवित्त संस्थाहरूसँग सहकार्य गरेर अघि बढ्न चाहेको पनि स्पष्ट पार्नुभयो। अर्थमन्त्री खतिवड़ाले जथाभावी लगानी नगर्न पनि लघुवित्त संस्थाहरूलाई सचेत गराउनुभयो। उहाँले सुगम क्षेत्रमा पर्याप्त वित्तीय संस्थाहरू रहेकाले दुर्गम क्षेत्रमा जान सबै तयार हुनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। अर्थमन्त्री खतिवड़ाले ब्याज दरलाई व्यवस्थित बनाउन पनि ब्याङ्क तथा वित्तीय संस्थालाई पुनः निर्देशन दिनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
राष्ट्रिय जनता पार्टी राजपा नेपालले वर्तमान सरकार गठन हुँदा भएका सहमति कार्यान्वयन गर्न माग गरेको छ।
राजपा अध्यक्ष मण्डलका सदस्यले आइतबार बेलुका प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटी संविधान संशोधन, आन्दोलनकारीको रिहाई तथा मुद्दा फिर्ता लगायतका विषयमा ध्यान आकर्षण गराएको राजपाका महासचिव केशव झाले जानकारी दिनुभयो। भेटका अवसरमा प्रधानमन्त्री ओलीले राजपाले राखेका माग सकारात्मक भए पनि कतिपय राजनीतिक विषयलाई राजनीतिक रूपमा समाधान गर्नुपर्ने बताउनु भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ।
कार्यक्रम दैनिकी सरकारका।
उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले शिक्षाका 8वटा विषय क्षेत्र निर्धारण गरी प्रतिवेदन पेश गर्न विज्ञ समूह गठन गरेको छ। आयोगका अध्यक्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा बसेको तेस्रो बैठकले शिक्षाका 8वटा विषयगत कार्यक्षेत्र तोकी विषय समूह गठन गरिएको मन्त्रालयका प्रवक्ता वैकुण्ठ अर्यालले जानकारी दिनुभयो। बैठकले उच्च शिक्षाको बारेमा सुझाव दिनका लागि पूर्व शिक्षा मन्त्री गङ्गालाल तुलाधर, माध्यमिक शिक्षाका लागि श्याम श्रेष्ठ, आधारभूत शिक्षाका लागि प्राध्यापक डाक्टर मिनबहादुर विष्ट, जीवन पर्यन्त शिक्षाका लागि विमल फुयाल र प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि प्राध्यापक डाक्टर टङ्कनाथ शर्माको विज्ञ समूह गठन गरिएको छ। यसैगरी शैक्षिक संस्थाको सुशासन, वित्त र साझेदारीका लागि उषा झा, शिक्षामा गुणस्तरको लागि पूर्व शिक्षा मन्त्री धनीराम पौडेल र समावेशिता र समसामयिक विषयको लागि प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको विज्ञ समूह गठन गरिएको छ। प्रवक्ता अर्यालले 8 विषयमा विज्ञ समूहले सरोकारवालासँग छलफल गरेर चाँडै नै आयोगलाई प्रतिवेदन बुझाउने बताउनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
हत्याका आरोपी रातारात राज्य मन्त्री बन्ने देश हो नेपाल, जहाँ अमानवीय तवरमा उपचारका लागि एम्बुलेन्समा लाँदै गर्दा आन्दोलनकारीको जत्थाले नियन्त्रणमा लिएर निर्मम ढंगले हत्या गर्ने नेतृत्व गरेको भन्ने आरोप लागेका अभिराम शर्मा यतिखेर प्रदेश 2 का राज्यमन्त्रीको कुर्सीमा छन्। उनी विरुद्ध गाईगुई मात्र होइन, पुरै नागरिक समाजले अपराधीको बिल्ला लागेकालाई प्रदेश 2 का मुख्यमन्त्रीले राज्यमन्त्री बनाएपछि त्यसको सर्वत्र विरोध भयो। त्यस लगत्तै शर्मा यतिखेर अदालतमा हाजिर भएका छन्। असै थमन विकको हत्याका मुख्य नायिकाका आरोपी शर्मा हिन्दी चलचित्रको झल्को आउने गरी जसरी राज्यमन्त्री भए त्यो सँगै छापामा समाचार बेग्रिल्दै आए। आन्दोलनका क्रममा घाइते भएका असै थमन विकलाई जनकपुर ल्याउने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या भएको थियो। सोही मुद्दाका फरार अभियुक्त शर्माले सोमबार आत्मसमर्पण गरेका हुन्। उनले आफ्ना कानून व्यवसायी रमेश कुमार पाण्डे मार्फत निवेदन दिँदै आत्मसमर्पण गरेका हुन्। उनले अदालतबाट उपस्थितिका लागि जारी भएको परमादेशको सम्मान गर्दै आफू अदालत समक्ष उपस्थित भएको निवेदनमा उल्लेख गरेका छन्। कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालतले दोषी ठहर गरी उच्च अदालतमा मुद्दा विचाराधीन रहेको समयमा 2 नम्बर प्रदेशले उनलाई राज्यमन्त्रीमा शपथ गराएको थियो। शपथ लगत्तै उच्च अदालत धनुषाले उनलाई अदालतमा उपस्थित हुन नत्र पक्राउ गर्न प्रहरीको नाममा आदेश जारी गरेको थियो।
कार्यक्रम दैनिकी सरकारका।
कार्यक्रम सरकारका दैनिकी आजलाई यति नै। भोलि फेरि मन्त्रीहरूका अन्य दैनिकी र गतिविधि लिएर आउने नै छौँ। आजका लागि यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी।
हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।